घिसिङलाई हटायो भनेर हामी चुपचाप लागेर बस्यौँ भने भोलि यो सरकारले राम्रा मान्छे सबलाई हटाउँछ अनि राख्छ कसलाई? यस्तै व्यक्ति जसले भ्रष्टाचारलाई प्रश्रय गर्छ, जसले कमिसन बुझाउन सक्छ, यो जनताले हुन दिनुवाला छैनन्। यस कारणले गर्दा आज हामी कुलमान घिसिङलाई हटाएको भनेर मात्रै चुपचाप लागेर बस्ने होइन। आम नागरिकहरू छातीमा गोली खान तयार भएर पनि उठ्नुपर्छ, आउनुपर्छ, अन्यथा यो देश सकाउने छन् यो ओली, यो प्रचण्ड र यो गिरिजाहरूले, सरी शेरबहादुरहरूले।
अब नेपाल सरकारले चाहिँ के भनिरहेछ भने
दाइ, दुईजना समातिएको भन्ने अपुष्ट समाचार छ, के हो?
अब प्रहरीहरूले समातेको छैन भन्नुहुन्छ, हामी यसको पुष्ट्याइ गर्न खोजिरहेका छौँ, हेरौँ के हुन्छ।
जस्तै अहिले नेपाल सरकारले चाहिँ अब कुलमान घिसिङलाई हटाए पनि यो लोड सेडिङ हुँदैन भनेर प्रतिबद्धता जाहेर गरेको छ। तपाईँहरू यो विषयमा के भन्नुहुन्छ?
त्यो त नाटक हो नि, तपाईँले प्रतिबद्धता कुरा गर्नुहुन्छ, ए पृथ्वी सुब्बा गुरुङले होइन ढाँटेको, हामीले कुलमान घिसिङलाई हटाएको छैन भनेर उसले बोल्यो, भोलिपल्ट हटायो भनेर भन्यो। अनि यस्ता कुरा पत्याउने हामीले यस्ता झुटमाथि झुट, यिनीहरूले चाहिँ झुटमाथि झुट बोलेर हामी जनतालाई भ्रमित पार्न खोजेका छन्। नागरिकहरू भ्रमित हुन आवश्यक छैन, भ्रमित नभइकन एकजुट ढङ्गले एकत्रित भएर सब नागरिक सडकमा आएको दिन यो सब नेताहरू, यो सब सिंहदरबार, यो बालुवाटार, यो संसद भवनका सब मान्छे सडकमा घिसार्नको निमित्त हामी जनताको एकताले बल पुर्याउँछ। तर
कहिले हुन्छ त यो तपाईँले भनेका सब कुराहरू पुरा?
हामी लागिरहेका छौँ। तपाईँलाई एउटा याद दिलाउन चाहन्छौँ, 62-63को आन्दोलनमा पनि 7 दलद्वारा आयोजना गरिएको आन्दोलनमा यही न्युरोडमा 7 जनाले सुरुवात गरेको आन्दोलन थियो। त्यो आन्दोलन पछि उत्कर्षमा गइसके पश्चात 240 वर्षभन्दा बढी विरासत जमाएको राजतन्त्र पनि हटेको हो नि। आज त हामी त सुरुवाती चरणमै हजारौँको मासमा छौँ भनेपछि भोलि यो मास लाखौँ नपुग्ला, लाख पुग्नको निम्ति त्यति धेरै समय पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। यसर्थ आशा गरौँ छिटै आउनेछ त्यो दिन।
अब यो भनेपछि त्यो पुरानो दिन, त्यो कालो रात फर्किन्छ भनेर तपाईँहरूको यो खबरदारी आन्दोलन हो उसो भए।
एक्ज्याक्टली नेपाल विद्युत प्राधिकरण कुनै ओलीको, कुनै दीपक खड्काको विद्युत प्राधिकरण होइन, यो आम नागरिकको विद्युत प्राधिकरण हो। खबरदार, नेपाल विद्युत प्राधिकरणलाई कसैले डुबाउन खोज्छ, यसलाई कमिसन र भ्रष्टाचारको प्रश्रय बनाउन खोज्छ र अखडा बनाउन खोज्छ भने त्यसको निमित्त सबै नागरिकहरू प्रतिवाद गर्न तयार छन् भन्ने सन्देश दिनको निमित्त आज हामी यहाँ उभिएका हौँ।
उभिएका छौँ, उभिनु भएको छ तपाईँहरू। अब यहाँ गेटमा चाहिँ गेट लगाइएको छ, ताला लगाइएको छ, सुरक्षाकर्मीहरूको घेराउ छ।
यो त डराएको नि सरकार कति डराएको रहेछ देख्नुहोस् त। गेटको ताला लाउनु पर्ने आवश्यकता किन? हामीले खुकुरी लिएर आएको छ र हातमा लट्ठी लिएर आएको छ र बन्दुक लिएर आएको छ र हामी त सामान्य ढङ्गले प्रश्न गर्न आएको हो नि त। हाम्रो अहिलेको हितेन्द्र देव शाक्यज्यूलाई खबरदारै तपाईँ दीपक खड्काले, केपी ओलीले आफूलाई कमिसन ल्याउनको निमित्त दिए भन्न खटाएको होला, तर त्यस्तो काम जीवन कहिले पनि जीवनमा त्यो दिमागमा सोच्ने काम पनि नगर्नु होला। काम गर्नु त टाढाको कुरा, सोच्दा पनि नसोच्नु होला। सोचेको दिनमा पनि तपाईँले यो कुर्सीबाट हामी लखट्छौँ, घिसार्छौँ भनेर त्यो कुरा हामीले उहाँलाई सम्झाउन आएको हो। तर डरायो सरकार, डरायो प्रहरीहरू। नेपालको एउटा राज्य संयन्त्र गरेको प्रधानमन्त्री, ऊर्जामन्त्री सामान्य नागरिकसँग डराएको छ। यसबाट स्पष्ट भएन यो सरकारले के कारणले गर्दा यो अहिलेको हाम्रो हितेन्द्र देव शाक्यलाई यहाँ नियुक्ति गरेको रहेछ भन्ने क्लियर भइसकेका छन्।
सम्पत्ति शुद्धिकरण केपी ओलीको कार्यकर्तादेखि छानबिन गर, पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण। के गल्ती गरेको छ कुलमान घिसिङले, त्यो गल्ती हेर्नको लागि हामी आएको हो। यहाँ गल्ती के के गरेर रहेछ, गल्ती देखाऊ, अनि मात्रै कुलमान घिसिङ यहाँबाट हट्छ, नभए तिमीहरूलाई हामी हटाउँछौँ।
भनेपछि सरकारसँग रिस छ, अहिलेको जो कार्यकारी नियुक्त हुनुभएको छ उहाँसँग रिस छैन तपाईँहरूको?
अहिले जसले कार्यकाली कुलमानको ठाउँमा बसिएको छ नि, त्यो दुई तिहाईको सरकारको दम्बले विधानलाई लात्ताले हानेर लिएर आएको हो। यो कुरा बुझ्नुभयो नि? यो देश तिम्रो बाउको होइन, तिम्रो बाउको होइन, यो देश हाम्रो पनि देश हो। तिमीहरूलाई जे मन लाग्यो त्यही गर्ने। कति वर्षदेखि तिमीहरूले लुटेर राखेका छौ, एक एक हिसाब अब यो जनताले निकाल्छ, यो जनताले निकाल्छ। अब तिमीहरूलाई खाल्टो खनेर गाडेर यहाँसम्म तिमीहरूलाई राखेर मोह दलेर पाँच पाँचवटा दरको अरिङ्गाल छोडिदिन्छौ तिमीहरूलाई।
होइन, मेयर साहबले भनेपछि टुकुचामा गाड्छु भन्नुभएको छ, तपाईँले नि आज गाड्ने कुरा गर्नुभयो।
हिसाब किताब देखाऊ। टुकुचा खबरदार, खबरदार मेयर साहब, टुकुचा जस्तो पवित्र ठाउँमा ल्याएर यो अपवित्र लुटेराहरूलाई गाड्न पाइँदैन। यिनीहरूलाई गाड्ने ठाउँ हामी मिलाउँदैछौँ है। यसको हिसाब किताब अब आइसकेको छ, अब जनताले गर्छ। यो जनता पराकाष्ठमा आएको, दुई तिहाईको दम्बमा आएको यो जनता हो। तिमीहरूले आफ्नो नातागोतालाई भर्ने ठाउँ 886मा पनि हेर, 886 संसदमा पनि कोही साला, कोही साली, कोही मिचीको स्वास्नी ल्याएर भरेको छ। अहिले हामीले तिरेको कर कहाँ गइराखेको छ?
होइन, यो विद्युत प्राधिकरणको अफिसमा आएर नाटक नदेखाऊ, काम गर्न देऊ भन्नुभएको छ अहिलेको सरकारले तपाईँहरूलाई।
यसले यो डाकाले काम गरे भए देशमा आज चाहिँ 10वटा लासमा 5वटा लास बक्समा आइराखेको छ डाकाहरू। तिमीहरूले काम गरे भए हामी पनि व्यापार गरेर खाएर बस्थ्यौँ होला क्या। इन्भाइरोमेन्ट छैन, लखेट्नु लागेको छ। यो देश सोमालियामा पुर्याउने को हो भनिदिनुहोस् हामीलाई। धन्यवाद तपाईँको पत्रकार मित्रता। देशको 77 जिल्लामा, 77 जिल्लामा
दाइ तपाईँलाई त उचालेर फ्यालियो होइन?
मर्ने भनेर आएको, फाल्ने मात्र किन, मार्देऊ गोली हानेर मार्देऊ। म मरेर यो देश समृद्ध हुन्छ भने मर्न तयार छौ, तर तिमीहरू लुटेराहरूलाई त्यहाँ बस्ने अधिकार छैन।
ज्यान फालेर आउनु भयो दाइ।
ज्यान फालेर घर सल्लाह गरेर आएको हामी, घर सल्लाह गरेर आएको। मेरो
होइन, आज जसरी आम स्वतन्त्र नागरिकहरू यो ठाउँमा आएका छौँ, कुलमान घिसिङको लागि आएका छौँ, न्यायको लागि। कसरी आएका छौँ भने उहाँको 4-5 महिना कार्यकाल हुँदा हुँदै पनि यो भ्रष्ट सरकारले, यी भ्रष्ट यो ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ तपाईँको 4-5 महिना अगावै उहाँलाई चाहिँ एकदम लज्जित भएर जसरी कि तपाईँको भारतले गर्दा आज नेपालमा लोड सेडिङ कम भएको हो भनेर यस्ता तर्कहरू दिएर होइन, तपाईँको कुलमान घिसिङलाई चाहिँ एकदमै चाहिँ जनताको नजरमा चाहिँ गिराएर उहाँलाई यसरी लत्याउन खोजिएको छ। त्यही भएर आज आएका हौँ, किनकि उहाँ जस्तो एउटा सच्चा सपुतलाई ससम्मानका साथ उहाँको कार्यकाल पुरा हुन दिनुपर्ने हो। तर यो सरकारले राम्रा व्यक्तित्वहरू जस्तो कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता व्यक्तित्वहरूलाई चाहिँ लखेटिरहेको छ। आज तपाईँ हामीले भन्नुपर्दा दुःखका साथ यहाँनिर हामीले काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, यही रोड सफा गर्ने कर्मचारीहरूले तपाईँको आफ्नो तलब भत्ता पाएका छैनन् भनेपछि यो अवस्था कसले गर्दा हो?
हाम्रो मान्छे एकजना समातेको छ,
यो भ्रष्ट सरकारले गर्दा हो। यो भ्रष्ट सरकारलाई अब गुणा दसाएर हुन्छ कि टाउकोले टेकेर हुन्छ? जनताले अब घिसारेर सडकमा ल्याउँछ यिनीहरू त सिंहदरबार शीतल निवासमा यिनीहरूले बसेर हावा खाएर जनतामाथि शोषण गर्ने, हामी युवाहरूलाई विदेश पठाइरहने अनि हामीले।
मान्छे हाम्रो मान्छे समातेको छ साथीहरू, हाम्रो मान्छे समातेको छ, हाम्रो मान्छे।